नमस्ते सबैजनामा, म चाहिँ सनम विश्वकर्मा। धेरैजनाले चाहिँ काली भैँसीको बारेमा के भयो अनि प्लस अपराधीको बारेमा चाहिँ के छ गतिविधि भनेर बुझ्न खोजिरहनु भएको थियो। यस्तो छ अहिले भैँसीको त मैले पहिले पनि भिडियो हालिसकेको थिएँ, उसलाई बचाउन सकिएन होइन। अनि त्यसपछि अब अपराधीको गतिविधिको बारेमा पनि के भयो भन्दाखेरि कोहीसँग यस्तो मारामार, कोहीसँग बाजाबाज, कोहीसँग होइन बडो हानाहान झगडा भएको भए पो ल त्यही रिसिपीले फल्नाले यस्तो गर्यो कि भन्नु। अब त्यस्तो कोहीसँग त्यस्तो दुश्मनी पनि छैन, त्यस्तो कोहीसँग झगडा पनि भएको छैन। यो घटना चाहिँ एकदम के अरे शङ्कास्पद भयो क्या, एकदमै भन्दा पनि एकदमै। न कसैलाई तैँले गरेकोस् भन्न सकियो होइन, न अब कोही कतैबाट सुइँको पाइन्छ, न दोषीको ठेट प्रमाण भेटाइन्छ। जे होस् मलाई चाहिँ फल्नाले गर्यो कि यसको गतिविधि चाहिँ यस्तो थियो त्यो बेलामा भन्ने शङ्का लाग्ने मान्छेको चाहिँ मैले इन्क्वायरी दिइसकेको छु होइन। अब हेरौँ, अब ढिलो चाँडो हो, न्याय त पक्कै मिल्छ नै, न्याय अन्धो हुँदैन, मैले पहिले पनि भनेको थिएँ। जे होस् के हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। अनि आजबाट चाहिँ मैले यहाँ यो गोठको काम सुरु गर्दैछु। मैले डोजर पनि बोलाइसकेको छु। डोजर बोलाएर त्यो हुन्छ नि माथिको त्यो घडेरीको लेभल, त्यसलाई तलैसम्म ल्याउनु पऱ्यो, घरको लेभलमा ल्याउनु पऱ्यो माथिको घडेरी खाएर। अनि त्यसपछि ढुङ्गा पनि आज नै निकाल्छु डोजरले। सबैजनाले ल भाइ मम्मीलाई एकचोटि हाँसेको देखाउनु पऱ्यो भन्नुभएको थियो। मम्मी अहिले खुसी हुनुहुन्छ है, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको मायाहरूले मम्मीलाई फेरि त्यस पुरानै अवस्थामा फर्काउन नसके पनि त्यो घाउमा चाहिँ मलम लगाउने अवसर पाएँ। यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णमा एकदमै एकदमै धेरै धन्यवाद। जो जतिले पनि सपोर्ट गरिदिनु भयो, जो जतिले पनि माया गरिदिनु भयो, जो जतिले पनि कालीको लागि आवाज उठाइदिनु भयो। जे होस् कालीको लागि चाहिँ यो आवाज अझै काफी छैन, हामीले त्यसलाई चाहिँ न्याय दिनुपर्छ। सो सबैजनाले अझै पनि कालीको लागि आवाज चाहिँ उठाइदिनु होला भन्न चाहन्छु। म के भन्न चाहनुहुन्छ तपाईँ?
सबै इष्टमित्रले हेर्नु भएको छ। अब अर्को काली ल्याउने विचार छ। अर्को काली ल्याएपछि मेरो चित्त पनि बुझ्छ।
अर्को काली ल, ओके, thank you. र जो जतिले पनि यो अवस्थामा, यो कठिन परिस्थितिमा होइन, मेरो मम्मीको मनमा लागेको त्यो दरिलो घाउ, त्यो गहिरो घाउमा चाहिँ मलम लगाउनको लागि आर्थिक सहयोग यताउता हरेक कुरामा हेल्प गरिदिनु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै एकदमै धेरै धन्यवाद।